कोनिचिवा मिनासान। आज हामी ब्याचलर भिजाको पार्ट 1 भिजा है, इन्टरभ्यूको क्वेसन चाहिँ तयारी गर्दैछौँ ब्याचलरको लागि, स्पेसली ब्याचलर भिजा र एसएसडब्लुको लागि। हाम्रो स्टुडेन्ट बेसमा चाहिँ छैन है यो है। सुरुमा चाहिँ तपाईँको चाहिँ सोध्न सक्छ तपाईँको जिको सोखाइ ओनेगाइसिमास भनेर सोध्छ है तपाईँलाई है। सुरुको क्वेसन भनेको जिको सोखाइ ओनेगाइसिमास भनेर सोध्छ है। त्यति बेला चाहिँ हामीले चाहिँ के एन्सर दिनुपर्छ भने सुरुमा चाहिँ अब हामीले दिने बेलामा चाहिँ जिको सेखाइ दिने बेलामा चाहिँ सुरुमा चाहिँ फर्स्टचोटि भेट हुँदा हामीले हाजिमे मासिते भन्ने, प्रायः जसो चाहिँ तपाईँको चाहिँ नेपालको 10 बजे भनेपछि जापानको चाहिँ तपाईँको आफ्टरनुन टाइम भएको हुन्छ, त्यही भएर कोन्निचिवा भन्ने है। हाजिमे मासिते कोन्निचिवा भन्ने। कोन्निचिवा भनेपछि त्यो जिको सेखाइ दिने बेला चाहिँ के भन्ने भने होन्जिचु ओजिखान ओ इतादाकी अरिगातौ गोजाइमास भन्ने है। होन्जिचु ओजिखान ओ इतादाकी अरिगातौ गोजाइमास भनेको चाहिँ तपाईँले समय दिनुभएकोमा धन्यवाद हजुरलाई भनेको है। त्यसपछि अब पहिला सुरुमा वातासी नो नामाए भन्थ्यौँ, तर हामीले ब्याचलर भिजा अथवा चाहिँ तपाईँको चाहिँ एसएसडब्लुको भिजाको लागि चाहिँ हामीले त्यसरी भनिँदैन है। त्यसको लागि हामीले कसरी भनिन्छ भने वाताकुसिवा भन्ने, आफ्नो थर भन्ने र नाम भन्ने, वाताकुसिवा भनेर आफ्नो थर अनि नाम भन्ने, तो मौसीमास भनेर भन्ने गर्छन् मलाई है, तो मौसीमास भनेर भन्ने गर्छन् मलाई है। अनि अब आफ्नो नाम भनेर त्यसपछि गएर अब डट डट, अब जस्तो मैले चाहिँ हरि सापकोटा राखिदिएँ होइन, जस्तो वाताकुसिवा अनि सापकोटा हरि तो मौसीमास है, हरि तो योन्दे कुदासाई, आफ्नो नाम भन्ने अनि तो योन्दे कुदासाई है, यो भनेर बोलाउँदा हुन्छ मलाई, यो भनेर बोलाउनुहोस् भनेर भनेको है। अब त्यसपछि आयो अब उमेरको कुरा, इमा भन्ने, इमा भनेको अहिले है। अब कति वर्ष, म जस्तो अब म 31 वर्ष भयो भने अब सान्ज्यौ इस्साई है, सान्ज्यौ इस्साई दे दोकोसिन देश, म 31 वर्षको अविवाहित हुँ है। अब यदि तपाईँ चाहिँ विवाहित हुनुहुन्छ भने आफ्नो उमेर भन्ने, त्यसपछि गएर दे भनेर चाहिँ के केक्कोन सित्तैमास भने पनि हुन्छ है, केक्कोन सित्तैमास भने पनि हुन्छ है। केक्कोन सित्तैमास भनेको म म्यारिड हुँ भनेर, तर अनम्यारिडले के भन्ने दे दोकोसिन देश है। अनि त्यसपछि आउँछ गो खाजुकुवा है। गो खाजुकुवा भनेको चाहिँ मेरो परिवारमा अब कतिजना छन्, डट डट डट, अब कतिजना छन्, अनि त्यसपछि निन बनाएर देश बनाउने है। जस्तो मेरो परिवारमा 3 छौँ भनेपछि सान निन देश हाहातो इमौतो देश है, हाहातो इमौतो देश, मम्मी र बहिनी छौँ है। म आफ्नो बारेमा भन्नु पर्दैन क्या, म आफ्नो बारेमा किन भन्नु पर्दैन, म आफै छु नि त होइन, म आफै भएपछि म आफ्नो बारेमा भन्नु परेन है। अनि अब त्यसपछि गएर अब त्यो त भयो मेरो परिवारको बारेमा भयो होइन। अब सिउमिवा भन्ने, त्यसपछि आफ्नो रुचिलाई सिउमिवा, जस्तो अब खाना बनाउने हुनेले खाना गराउने गर्ने है, अब फुटबल खेल्नेले फुटबल खेल्ने गराउने। जस्तो मैले अब एउटा गीत गाउने गराइदिन्छु है। अब गीत गाउनु उता ओ उताउ कोतो देश भन्दै है, मैले उता हो उताउ कोतो देश है। अब डान्स हो सुरु कोतो देश गराउन सक्नुभयो तपाईँले, डान्स गर्छु भनेर। त्यसपछि आफ्नो सिउमी भनिसकेपछि तोकुनी भन्ने स्पेसल्ली है, तोकुनी स्पेसल्ली चाहिँ अब म नेपाली हुँ नि त होइन, त्यही भएर मैले चाहिँ नेपारुनो उता उताइ मास भन्छु के, कस्तो नि मैले नेपाली गीत गाउँछु के है, नेपाली गीत गाउँछु भनेर मैले के भन्छु तोकुनी नेपारुनो उता उताइ मास भन्छु। अनि त्यसपछि गएर सिउसिन सिवा भन्ने है, सिउसिन चिवा है, सिउसिन चिवा भनेको चाहिँ के हो तपाईँको जन्मस्थान है, सिउसिन चिवा। जस्तो मेरो अब बागलुङ हो है, भनेपछि मैले कसरी भन्नु पर्ने सिउसिन चिवा नेपारुनो निसिनी आरु बागलुङो है, बागलुङो तो इउ तोकोरो देश भन्ने, बागलुङो तो इउ तोकोरो देश है भन्न खोजेको मेरो जन्मस्थान चाहिँ नेपालको मध्यपश्चिमाञ्चलको के हो बागलुङ भन्ने ठाउँमा चाहिँ हो है, बुझ्नुभयो। अब तपाईँले त्यस्तैमा चाहिँ तपाईँले बनाउनु छ भने सिउसिन चिवा नेपारुनो अब कुन ठाउँमा छ, त्यसपछि गएर निसिनी आरु भने पनि भयो। अब यतातिर हुनुहुन्छ भने जस्तो अब अरू ठाउँमा हुनुहुन्छ भने तपाईँले त्यही अनुसारले चाहिँ कहाँनिर पर्छ त्यो गरेर आरु अनि त्यसपछि ठाउँको नाम भने तेरो तो भनेपछि इउ तोकोरो देश भन्ने। जस्तो अहिले चाहिँ म चाहिँ तपाईँको चाहिँ जस्तो बुटोलमा है, बुटोलको गरौँ है, सिउसिन चिवा नेपारुनो निसिनी आरु होइन बुतवरु तो इउ तोकोरो देश भयो। जस्तो अहिले म बुटोलबाट चाहिँ काठमाडौँ आएर बसिरहेको छु भने गेन्जाइवा यदि बाहिर कतै बसिन्छ भने है, अब त्यही ठाउँमा बसिन्छ भने अब तपाईँको त्यही ठाउँलाई पनि भन्न सक्नुहुन्छ है। गेन्जाइवा जस्तो म अब काठमाडौँ आएर बस्छु होइन, अब त्यही भएर चाहिँ मैले के गरेँ गेन्जाइवा है अनि काठमाडौँ है, काठमाडौँ नि सुन्दैमास है, काठमाडौँ नि सुन्दैमास भनेको चाहिँ अहिले चाहिँ हालचाल चाहिँ म काठमाडौँमा बस्दै आइरहेको छु। अब हामी प्रायः जसो चाहिँ N4 level पढिसकेका हुन्छौँ है, अब एसएसडब्लु दिने होस् होइन, अब भ्याइसकेका हुन्छौँ। अब हामी ब्याचलर भिजामा जानेहरू पनि अब तपाईँको N4 level लगभग कम्प्लिट गरेकै हुन्छौँ। त्यही भएर इमा यन योन ओ है अब चुजुकेते आरिमास है, अहिले चाहिँ के मैले N4 level चाहिँ पढ्दैछु, कन्टिन्यू गर्दैछु भने पनि भयो। यो भन्न तपाईँलाई गाह्रो लाग्छ भने इमा यन योन रेबरु ओ बेन्क्यो सित्तैमास भने पनि हुन्छ है। अनि लास्टमा के भन्ने, दोजो योरोसिकु ओनेगाइसिमास, दोजो योरोसिकु ओनेगाइसिमास भन्ने है। अब यसमा चाहिँ तपाईँको सोध्न सक्छ हैन। अब यसमा फेरि क्रस क्वेसन के सोध्न सक्छ भने नान्निखा सिगोतो नो है, नान्निखा सिगोतो नो है अनि केइकेन गा आरिमासका भनेर सोध्न सक्छ है। नान्निखा सिगोतो नो केइकेन गा आरिमासका भनेर सोध्यो भने है तपाईले चाहिँ कतै काम गर्नुभएको अनुभव छ, जस्तो म एउटा कम्पनीमा चाहिँ एउटा एज अ प्रोडक्सन म्यानेजर मैले काम गरेको थिएँ भने हाई आरिमास खाइस्या दे तेन्च्यौ नि नात्ते सान्नेन खान सिगोतो ओ सिमासिता भने मैले चाहिँ एउटा कम्पनीमा चाहिँ एज अ म्यानेजर चाहिँ कति 3 वर्ष चाहिँ काम गरेको, त्यसमा चाहिँ तपाईहरुले आफ्नो चाहिँ राखेर चाहिँ बनाउन सक्नुहुन्छ है। अब त्यसपछि उनीहरूले सोध्न सक्छन् नान्नो सिगोतो है ओ सिमासिताका भनेर सोध्न सक्छन् है। नान्नो सिगोतो ओ सिमासिताका भनेर सोधे भने अब म चाहिँ अब म्यानेजमेन्ट हेर्ने हो नि त, मैले म्यानेजमेन्ट हेर्ने हो नि त हैन, म्यानेजर भएपछि त अब भनेपछि मैले खान्डिनो सिगोतो ओ सिमासिता भनेर भने तपाईहरुले आफ्नोमा चाहिँ गराउन सक्नुहुन्छ है। अब फेरि अर्कोचोटि सोध्न सक्छ तपाईको। अब अर्को क्वेसन चाहिँ यो चाहिँ सोध्छ जो है, आनातानो है, आनातानो है अनि सिउसिन्ची वा दोन्ना तोकोरो देशका, तपाईको जन्मस्थान कस्तो ठाउँ हो, कस्तो खालको ठाउँ हो भनेर सोध्न सक्छ। त्यस्तो बेलामा चाहिँ तपाईहरुले एन्सर चाहिँ मिदोरीगा ओ ओ कुत्ते है, मिदोरीगा ओ ओ कुत्ते हरियाली भएको धेरै भएको हैन। अनि नोग्यौगा ताकुसान देकिरु तोकोरो देश भन्नु है। नोग्यौगा ताकुसान देकिरु तोकोरो देश भनेको चाहिँ के हो, हाम्रो उत्पादन धेरै हुने क्षेत्र हो भनेको है। अब फेरि सोध्न सक्छ त्यो भन्दाखेरि नोग्यौ दे नानी हो चुकुरी मासका भनेर सक्छ है। तपाईले चाहिँ के उत्पादन गर्नुहुन्छ, के बनाउनुहुन्छ भनेर भन्यो भने अब कोमेसितो है, अनि त्यसपछि गएर मोकितो हैन, कुदामोनो के चुकुरी मास भनेर भने पनि हुन्छ है, यसरी है। अब यस्तै सँगसँगै चाहिँ तपाईको चाहिँ अब यो चाहिँ तपाईको ओनामा नान देशका भनेर सोध्न नि सक्छ हैन। म तपाईलाई अलिकति बढी किन हालिदिएको भने जेको सिकाएपछि त्यो चाहिँ अलिकति इम्पोर्टेन्ट भएर हालिदिएको है। अब यसमा चाहिँ त्यो क्वेसनहरू चाहिँ छैन, त्यही भएर मैले चाहिँ एक्स्ट्रा हालिदिएँ। अब जस्तो अब ओनामा नान देशका भनेर सोध्छ, तपाईको नाम के हो भनेर सोध्न सक्छ। तपाईले चाहिँ वातासिनो नामाएवा भनेर चाहिँ आफ्नो थर अनि नाम भनेर चाहिँ देश भन्ने है। अनि त्यसपछि अरू तपाईले सोध्छ नानसाई देशका अथवा चाहिँ वैकुचु देशका भनेर सोध्यो भने चाहिँ तपाई कति वर्षको हुनुभयो भनेर सोधेको है। तपाईको उमेर कति हो अथवा चाहिँ तपाई कति वर्ष हुनुभयो भनेर सोध्यो भने चाहिँ तपाईले चाहिँ के भन्न सक्नुहुन्छ भने त्यस्तो भनेर भन्दाखेरि चाहिँ अब म चाहिँ अब कति वर्ष भएँ भनेर चाहिँ अब आफू जति वर्ष हुनुभयो अनि त्यसपछि त्यो गरेर चाहिँ साई देश भन्ने है। जस्तो अब मेरो गर्नु पर्यो भने अब म 31 वर्ष भएँ हैन हो। अनि त्यसपछि गएर मैले चाहिँ के भन्नु पर्यो भने सान्ज्यू इसाई देश भनेर भन्नु पर्यो, त्यस्तो है। अब 4 नम्बरमा छ खाजोकुवा नान्निन देशका परिवारमा कतिजना हुनुहुन्छ भनेको छ। तपाईको परिवारमा जतिजना हुनुहुन्छ तपाईले त्यतिजना सोध्नु भन्न सक्नुहुन्छ है। अब सिउमिवा नान देशका भन्छ, तपाईको चाहिँ हबी के हो भनेर सोध्छ। जस्तो हामीले जिको सेवाखाइमा के भनेको छु मैले उता हो उताइमास भनेको छ नि हैन हो, त्यही भएर चाहिँ मैले चाहिँ अब उता हो उताउ सुरुको त देश भनेर भन्न सक्छु है। है उता हो उताउ को त देश भन्न सक्छु है। अब साक्का हो सुरुको त देश भन्न पनि सक्नुभयो तपाईले, फुटबल खेल्ने पनि हुनसक्छ हैन। अब रेउरियो चुकुरुको त देश भन्न पनि सक्नुहुन्छ है, म खाना बनाउनलाई उ गर्छु भनेर। तपाईको जे हो त्यही गर्नु है। अनि त्यसपछि गएर अर्को छ सुकिना कोतोवा नान देशका, तपाईलाई मनपर्ने कुरा के हो? मैले गीत गाउन मनपर्छ हैन, त्यही भएर अब तपाईलाई जे मनपर्छ त्यही भन्न सक्नुहुन्छ है। सेम माथिको क्वेसनमा जे छ त्यही एन्सर दिने है। अब यसमा चाहिँ अर्को चाहिँ छ सेइनेन गाप्पी ओ हैन ओसिएते कुदासाई भनेको छ। सेइनेन गाप्पी ओ ओसिएते कुदासाई भनेको छ है। यसमा चाहिँ तपाईले आफ्नो पुरा डेट अफ बर्थ भन्नुहोस् भनेको है। यो भनेको चाहिँ तपाईको के पुरै डेट अफ बर्थ है, पुरै डेट अफ बर्थ भनेर भन्नु भनेको छ है। जस्तो मैले मेरो भन्नु पर्यो भने सेनक्यु ह्याक्कु हैन है, सेनक्यु ह्याक्कु क्युज्यु योन्नेन गो गाचु चुइताची देश भनेर मैले मेरो भने हैन। त्यसरी तपाईले चाहिँ अब पहिला सुरुमा चाहिँ अब आफ्नो डेट अफ बर्थ वर्ष महिना र दिन गरेर भन्नुहोला है।
अनि त्यसपछि गएर चाहिँ अब गेन्जाई भनेको चाहिँ अहिले हैन, अनि नानसाई नि नारीमासिताका भनेर पनि सोध्न सक्छ। क्वेसन गर्दाखेरि क्रस क्वेसन गरेर चाहिँ तपाईलाई झुक्काउन सक्छ है। अहिले तपाईको उमेर कति छ, कति भएको छ भनेर भनेको है। अब त्यो भन्यो भने आफ्नो उमेर भन्नु होला है। अब अर्को छ दौसित्ते अथवा चाहिँ नाजे भन्नु र दौसित्ते भनेको एउटै हो है, किन भनेको है। नाजे हैन निहोन नि इकिताई देशका किन जापान जान चाहनुहुन्छ भनेर सोध्छ है। अब 10 नम्बरमा छ निहोन नि है इकिताई है अनि रेउ ओ ओसिएत्ते है कुदासाई भन्छ। जापान जाने कारण चाहिँ के हो भनेर सोध्छ। दुईटा 9 र 10 को एन्सर एउटै हुन्छ है। ल हेर्नु, अथवा चाहिँ 11 को पनि है निहोन नि है इकिताई मोकुतेकी ओ ओसिएत्ते कुदासाई भन्नु पनि एउटै हो है। अब यसमा चाहिँ हाम्रो एन्सर चाहिँ के हुन्छ भन्दाखेरि निहोन वा है आनसिन आन्जेन्ना कुनी देश भनेको चाहिँ जापान एक सुरक्षित र शान्त देश हो है। सोसित्ते नि भन्छ। अनि त्यसपछि गएर के सोसित्ते अनि निहोन दे भनेको चाहिँ जापानमा हैन, अनि सिगोतो ओ सित्ते इई क्युर्यौ ओ है मोराइमास भनेर भन्छ है। भनेको चाहिँ जापानमा काम गरेर राम्रो तलब पाइन्छ है। नोदे त्यसैले निहोन नि इकिताई देश जापान जान चाहन्छु भन्छ है।
अब तपाईले त्यो भने पनि हुन्छ, नत्र भने तपाईले यस्तो पनि भन्न सक्नुहुन्छ, निहोन वा सेखाइदे आनसिन आन्जेन ना कुनी देश, निहोन इत्ते निहोन नो बुनखा तो निहोन नो गिजिचु ओ मानविताई देश है। निहोन नो ओमत्ते नासी नो कोतो वा इचिबान ताइसेचु ना कोतो दातो योकु कित्ते इमास। वातासी मो निहोने इत्ते निहोन नो कोतो ओ मानन्दे निहोन दे कुरासिताई देश सोरेदे निहोन ने इकिताई देश भन्न सक्नुहुन्छ है। त्यो भनेको चाहिँ जापान भनेको चाहिँ एउटा चाहिँ के हो है, सुरक्षित र शान्त देश हो हैन। म चाहिँ त्यहाँ गएर त्यहाँको संस्कृति, त्यहाँको कल्चरलाई चाहिँ अपनाउन चाहन्छु है। अनि जापानमा गएर चाहिँ है सबैभन्दा चाहिँ है अब त्यहाँको चाहिँ अब हुन्छ नि, अब म पनि जापानमा गएर चाहिँ अब त्यहाँको सबै कुराहरूलाई चाहिँ अपनाएर आफ्नो बनाएर चाहिँ म चाहिँ त्यहाँ चाहिँ जीवनयापन गर्न चाहन्छु भन्न खोजेको है यो भनेको है। यो लामो भन्दा पनि हुन्छ र तपाईलाई सक्नुहुन्न भने सानो छोटो भन्दा नि छोटो मिठो एन्सर भन्दा पनि फरक पर्दैन है। अर्को छ है, अब हेर्नु है, अब सेउराई भनेको फ्युचर हो है। सेउराई के अरे नानी नि नारिताई देशका भनेको भविष्यमा तपाईँ के बन्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ भनेको है। यो भन्नु र है सेउराई नो है अनि युमे ओ ओसिएते कुदासाई तपाईको है अब पछाडिको भविष्यको सपना चाहिँ के हो भनेर भन्यो भने यसको एन्सर चाहिँ तपाईँ चाहिँ निहोन दे है भनेको जापानमा हैन। अब है गाइस्यो कोनो है मेनक्यो ओ भनेको चाहिँ तपाईको बाहिरी हस्पिटालिटीको हैन हो। अब तोत्ते देकिरु दाके हैन। अनि त्यसपछि गएर नागाकु निहोन दे है हाताराकी ताई देश भनेको चाहिँ अब जापानमा गएर चाहिँ बाहिरी हस्पिटालिटीको चाहिँ अनुमति लिएर हैन, अनि त्यसपछि सकेसम्म लामो समयसम्म जापानमा काम गर्न चाहन्छु भन्नुभयो भने उनीहरू चाहिँ इम्प्रेस हुन्छ। लामो समयसम्म काम गर्ने मान्छेहरूलाई उनीहरूले बढी प्रायोरिटी दिने गर्छ है। अब अर्को छ तपाईको हैन दौसित्ते अथवा नाजे भनेको दुइटै एउटै हो हैन। अब के छ गाइस्योको नो हैन सिगोतो ओ है एराबी मास्का भन्छ। तपाईले बाहिरी हस्पिटालिटीको काम किन छान्नुभयो भनेको है हैन। हस्पिटालिटी भनेको के हो तपाईको सर्भिसेसको कामहरू है। अब अर्को चाहिँ तपाईको चाहिँ है अब हेर्नुहोस् गाइस्यो कोनो है अनि सिगोतो हो है एरान्दारी यु है ओ ओसिएते कुदासाई बाहिरी हस्पिटालिटीको काम छान्नुको कारण बताउनुहोस् भनेर भन्न पनि सक्छ है। क्वेसन सेम सेम हुन् है, बुझ्नुभयो नि। र यो अहिले 16 नम्बरको चाहिँ त्यसको के हो भन्दा केयरटेकरको है, खाइगोको है। खाइगो नो सिगोतो वा दोन्ना सिगोतो दाके है ओमो ई मास्का भनेर भन्यो भने तपाईको विचारमा केयरटेकरको काम कस्तो काम हो भनेर भन्न नि सक्छ। यो चाहिँ केयरटेकरलाई मात्रै भन्छ, हामीलाई चाहिँ भन्दैन है। ब्याचलर भिजामा हामीहरू केयरटेकरमा प्रायः जसो गइँदैन, त्यही भएर। अनि 17 नम्बरमा छ दौसित्ते नाजे है खाइगो नो सिगोतो हो हैन अनि स्यौ है स्यौयोतो
ओमोइमासिताका भनेर सोध्यो भने है, अब हामीले चाहिँ के गर्न सकिन्छ, यो सबै भनेको चाहिँ एउटै हो क्वेसनहरू चाहिँ है, एउटा खाइगोको मात्रै हो 16 नम्बरको। अब वातासी वा भन्ने चाहिँ है म चाहिँ हैन, म हैन। अब इन्स्यो कुन्ते है, कुन्दे है, युस्यो कुन्दे है, के भने मैले इन्स्यो कुतेन्दे है भनेको चाहिँ युस्यो कुतेन भनेको के हस्पिटालिटी है। अब हाताराकु है क्यौमी गा आ है, क्यौमी गा आरिमास भन्छ है, क्यौमी गा आरिमास भन्छ भने म हस्पिटालिटीमा काम गर्न चाहन्छु है। अनि सोसिते र अथवा साथै है। अब गाइस्यौको नो भनेको चाहिँ बाहिरी खानाको हैन, सिगोतो वा हैन काम हैन। अनि त्यसपछि गएर ओमोत्ते नासिनो भनेको चाहिँ के हो, त्यहाँको अतिथ्य संस्कार, अतिथिलाई गर्ने सेवा, अतिथ्य संस्कार हैन। नो सिगोतो है देशकारा है। अनि गाइसेउको नो सिगोतो ओ एराबिमासिता भनेर भन्यो भने अतिथि सेवा र हस्पिटालिटीको काम हो, त्यसैले त्यो काम मैले रोजेँ भन्न पनि सक्नुहुन्छ है। अब हाम्रो चाहिँ अब यति नै छ अहिले पार्ट 1 मा चाहिँ। अब पार्ट 2, पार्ट 3, पार्ट 4 र पार्ट 5 छ। अब यो चाहिँ तपाईको नर्मल्ली आफैले बोल्न सक्ने या तपाईले आफैले बनाएर भन्न सक्ने भएर यसमा चाहिँ एन्सरहरू लेखिदिएको छैन मैले। त्यो पनि तपाईहरुलाई चाहिन्छ भने म एन्सरै लेखेर सबैको मैले उ गरिदिन्छु हैन। उस्तै उस्तै एन्सर हुने भएकाले चाहिँ मैले थोरै मात्रै लेखिदिएको, भिडियो लामो हुन्छ भनेर। यदि तपाईहरुलाई चाहिन्छ भने पार्ट 2, पार्ट 3 को बनाएर भ्याएपछि फेरि म यो पार्ट 1 को चाहिँ पुरै एन्सर सहित चाहियो भने त्यो पनि मैले बनाइदिन्छु है। यति भन्दै पार्ट 1 चाहिँ मेरो यहीँ सकिन्छ। अब पार्ट 2, पार्ट 3, पार्ट 4 र पार्ट 5 तपाईले सबै कुराहरू जान्नुभयो, सिक्नुभयो भने तपाईलाई कुनै पनि इन्टरभ्यूमा फेल हुनु पर्दैन। चाहे तपाईको SSW होस्, चाहे तपाईको खाइगोको होस्, अथवा चाहिँ तपाईको चाहिँ अब चाहे तपाईको फुड एन्ड सर्भिसको होस् SSW मा, अथवा चाहिँ तपाईको चाहे चाहिँ गिजिनकोको भिजा, ब्याचलर भिजा होस्, तपाईलाई चाहिँ इन्टरभ्यू पास हुनबाट कसैले रोक्न सक्दैन। त्यही भएर यसलाई ध्यान दिएर पढ्नु होला है त।